महिला तथा बाल हस्पिटलको रिक्वेस्ट गरेर उहाँले चाहिँ आम्दा नेपालको मेम्बरहरूसँग मिलेर बनाउनु भयो।
3番目は1950年代にたくさんの refugee がアフリカで出ました。その時に彼はアムダのメンバーたちと対応したことです。
तेस्रो चाहिँ 1995मा अफ्रिकामा रेफ्युजीहरू हुँदाखेरि चाहिँ उहाँ आम्दा नेपालहरूको मेम्बरहरू सबै उता गएर हेल्प गर्नुभएको थियो।
そこにアムダのメンバーが来ておられますけども、ほとんどのメンバーが refugee people のためにアフリカに行っています。
यहाँ उपस्थित आम्दा नेपालका मेम्बरहरू पनि उपस्थित हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका मेम्बरहरू र आम्दा नेपालका मेम्बरहरू धेरैजसो मेम्बरहरू चाहिँ अफ्रिकाको जुन एक्टिभिटीमा चाहिँ पार्टिसिपेट गर्नुभएको छ।
私は本当にラミチャル・ポカレ先生とアムダネパールのメンバーの方たちには尊敬だけでなくて感謝しております。
म चाहिँ हाम्रो डाक्टर पोखरेल मात्र नभई हाम्रो आम्दा नेपालका हरेक मेम्बरलाई म एकदम रेस्पेक्ट पनि गर्छु र भित्र हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
これで私は自信を持ってますから、昨日総理大臣に会いました。
र जुन तपाईँहरूले गर्नुभएको, जुन तपाईँहरूको कामलाई चाहिँ मलाई एकदमै आत्मविश्वास छ, मलाई विश्वास छ कि तपाईँले राम्रो काम गर्नुहुन्छ र मैले हिजो प्रधानमन्त्रीज्यूलाई भेटेँ।
総理大臣に私はお願いしました。
र मैले प्रधानमन्त्रीज्यूलाई एउटा रिक्वेस्ट पनि गरेँ।
アムダネパールはアムダインターナショナルメディカルカレッジを考えています。これに関してぜひ協力してください。
आम्दा नेपालले चाहिँ आम्दा इन्टरनेसनल मेडिकल कलेज बनाउने कुरा सोचिराख्नु भएको छ र यसको लागि चाहिँ मैले उहाँलाई सहयोग गर्नको लागि अनुरोध गरेँ।
でもあなたはたくさんの人を見てきてるから、簡単には心を動かさないでしょう。
तर मैले भने उहाँलाई, मैले के भने भन्दाखेरि अब प्रधानमन्त्रीज्यू त धेरै मान्छेहरूसँग भेटेको हुन्छ, तर उहाँले चाहिँ अब तुरन्तै मान्छेलाई हेल्प गर्नुहोस् भन्ने बित्तिकै हेल्प गर्नको लागि त हृदय अब आफ्नो मनको द्वार खोल्नु पर्यो। सायद तुरन्तै मनको द्वार खोल्न सक्नुहुन्न होला।
私は本気であなたにお願いするために donation します。
मैले तपाईँलाई सहयोग माग्नुभन्दा